यहाँनिर राजेश हमाल अनि विराज भट्टको मैले दुईटा फोटो लिएँ। दुईजना सँगै बसेर चिया पिउँदै गरेको भनेर चाहिँ म बनाउँछु। देख्न सक्नुहुन्छ यहाँनिर राजेश हमाल र विराज भट्ट सँगै बसेर चिया पिउँदै गरेको फोटो बनिसकेको छ है त। एआई को बारेमा तपाईहरुले पनि धेरै सुन्दै आउनु भएको छ। एआईबाट बनेका भिडियो फोटोहरू पनि निकै भाइरल भइरहेका छन्। यसैबाट कमाईको आर्जन पनि भइरहेको छ भन्दा फरक नपर्ला। एआई यति एडभान्स भइसकेको छ कि अप्ठ्यारो कामलाई पनि सजिलो गरिदिने, फेकलाई रियल, रियललाई फेक बनाउने सम्म चाहिँ एआईबाट हुन्छ। जस्तो मैले तपाईहरुलाई यहाँनिर केही उदाहरण दिन्छु। यहाँ गायिका समीक्षा अधिकारी र रोनाल्डोको फोटो देख्न सकिन्छ। यो चाहिँ समीक्षा अधिकारीले नै बनाएर पोस्ट गरेको फोटो हो। अलिकति नबुझ्ने मान्छेलाई चाहिँ रियल नै हो भन्ने लाग्छ, तर बुझ्ने मान्छेलाई चाहिँ रियल हो कि फेक हो भन्ने छुट्याउन त्यति गाह्रो पर्दैन। यद्यपि र यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भेटेर फोटो खिच्न पाउनु पनि ठुलै कुरा हुन्छ। एउटा यो भयो। जस्तो तपाईँलाई अर्को पनि देखाउँछु। यहाँनिर गायिका एलिना चौहान छिन्, उनले पनि नेमारसँग यसरी फोटो खिचेर पोस्ट गरेकी छिन्। यद्यपि यो पनि खिचेको होइन, रियल होइन, फेक नै हो। यो चाहिँ युट्युबको गीतहरू हो, यो पनि सबै एआईबाट बनाएको हो। अनि एउटा चाहिँ यो पेज छ, यो पेजले चाहिँ सबै यसरी फोटोहरू पोस्ट गर्छ एआईबाट बनाएर। राम्रो उसले चाहिँ लाइक कमेन्ट भ्युज पनि बटुलेको छ, यसबाट उसले कमाइ पनि गरेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यी फोटोहरू सबै उसले एआईबाट बनाएर पोस्ट गरेको छ। अब मैले तपाईँलाई यसै गरी एआईबाट कसरी फोटोहरू बनाउने भनेर देखाउन गइरहेको छु। त्यसको लागि म होम बटनमा आएको छु। एआईबाट बनाउनुको लागि धेरै एपहरू छन्, धेरै तरिका छन्। तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाट गर्दा हुन्छ। जेमिनाईबाट पनि गर्न सक्नुहुन्छ। अहिले पछिल्लो समय च्याट जिपिटी चाहिँ एकदमै फेमस भएको छ। च्याट जिपिटीबाट तपाईँले सजिलै बनाउन सक्नुहुन्छ। अब जेमिनाईमा के थियो भन्दा तपाईँले इङ्ग्लिसमा प्रम्प्ट लेखेर त्यसलाई चाहिँ कन्भर्ट गरेर अनि सजिलो बनाएर कपी गरेर जेमिनाईमा गएर पेस्ट गरेर गर्नु पर्थ्यो भनेपछि अहिले च्याट जिपिटी एकदमै सजिलो भएको छ। मैले चाहिँ तपाईँलाई च्याट जिपिटी ओपन गरेर देखाउन गइरहेको छु। जस्तो मैले दुईवटा फोटोहरू सेलेक्ट गर्छु। यहाँनिर राजेश हमाल अनि विराज भट्टको मैले दुईवटा फोटो लिएँ। यसपछि अब यसलाई कस्तो बनाउने त, जस्तो यो नर्मल फोटोलाई मैले दुईजना सँगै बसेर चिया पिउँदै गरेको भनेर चाहिँ म बनाउँछु। तपाईँले यहाँ चाहिँ इङ्ग्लिसमा पनि लेख्नु पर्दैन। जेमिनाईमा तपाईँले इङ्ग्लिसमा पहिले नेपालीमा लेखेर कन्भर्ट गरेर इङ्ग्लिसमा बनाउने अनि इङ्ग्लिसलाई कपी गरेर उता गएर पोस्ट गर्नु पर्थ्यो, पेस्ट गर्नु पर्थ्यो होइन। तर यता च्याट जिपिटीमा त्यस्तो छैन, तपाईँलाई सजिलो लागेको भाषामा लेख्न सक्नुहुन्छ। जस्तो मैले अब यहाँ लेखेर बनाएर देखाउन गइरहेको छु है त। म फटाफट लेख्छु, तपाईँले पनि आफूले बनाउन चाहेको फोटोहरू बनाउन सक्नुहुन्छ। यहाँनिर मैले लेखेको छु दुवैजना सँगै बसेर चिया पिउँदै गरेको बनाऊ भनेर। यसमा ओके गरिदिनु होला। त्यसपछि अलिकति समय लिन्छ। एआईबाट फोटो भिडियो बनाउन एकदमै सजिलो छ। अहिलेको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एआईबाट कसरी फोटो बनाउने भनेर देखाउन गइरहेको छु भने अरू भिडियोमा फेरि कसरी भिडियो पनि हामीले एआईबाट सजिलै राम्रो बनाउन सक्छौँ भन्ने कुरा तपाईँहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ फोटो मात्रै देखाउन गइरहेको छु, किनभने एउटै भिडियोमा धेरै कुराहरू समेट्दा भिडियो निकै लामो हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर राजेश हमाल र विराज भट्ट सँगै बसेर चिया पिउँदै गरेको फोटो बनिसकेको छ है त। अब कहिलेको फोटो कहाँ पोस्ट गरेको, यसरी चाहिँ रियल नै लाग्ने गरी एआईले भिडियो अथवा फोटोहरू बनाएर दिन्छ। अब यसलाई चाहिँ तपाईँले सेभ गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। त्यसपछि माथि देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ, यसमा ओके गर्नुहोस्। यसमा तपाईँले ओके गर्नुभयो भने तपाईँको यो चाहिँ डाउनलोड भएर ग्यालेरीमा सेभ हुन्छ। यसरी तपाईँले आफूलाई मन लागेको चाहेको फोटो भिडियो चाहिँ एआईबाट सजिलै बनाउन सक्नुहुन्छ। केही पनि गाह्रो छैन। जान्ने साथीहरूलाई केही पनि गाह्रो भएन, नजान्ने नयाँ साथीहरूलाई चाहिँ अलिकति यो कसरी होला भन्ने लाग्न सक्छ। अझ योभन्दा एकदमै आकर्षक राम्रो रियल देखिने गरी पनि तपाईँले गराउन सक्नुहुन्छ। यो चाहिँ मैले अलिकति हतारमा एक्जाम्पलको रूपमा मात्रै तपाईँलाई देखाएको हुँ। तपाईँलाई मनपर्ने यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? फेरि पनि यस्तै अरू भिडियोको साथमा हाम्रो भेट हुनेछ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।